यसरी मार्नुपर्छ नि त, हातै सेतो भइहाल्छ।
यसमा केही बाइट दिउँ लिएको छ। यो कुरामा बच्नको लागि सबैभन्दा स्वास्थ्य विज्ञहरूले सबैभन्दा बढी साबुन पानीले हात धुनुपर्छ, पटक पटक साबुन पानीले हात धोयो भने यो प्रभावकारी ढङ्गले बच्न सकिन्छ भनेर चाहिँ उहाँहरूको राय आइरहेको छ। त्यो राय आइसकेपछि अब हामीले सार्वजनिक स्थानहरूमा विभिन्न ठाउँमा चाहिँ यसरी शुद्ध पानी र साबुन उपलब्ध गराउन सक्यौँ भने नागरिकहरूले पटक पटक हात धुनुहुन्छ र यो जोखिमबाट बच्नुहुन्छ। उहाँहरू बाहिर निस्केपछि घर जानुभन्दा अगाडि पनि हात धुनुहुन्छ, बाहिर कुनै काम गरिसकेर आएपछि अथवा हस्पिटल पुगेर आएपछि हस्पिटल जाने क्रममा पनि उहाँहरूले हात धुनुहुन्छ। त्यसबाट यो जोखिमबाट बच्न सकिन्छ। त्यो एक कुनै नागरिक बच्नु अथवा आफू बच्नु भनेको सबैलाई बचाउनु हो। त्यसैले यो समस्या कस्तो भने साझा किसिमको समस्या हो। कुनै एउटा नागरिकमा मात्रै निस्क्यो भने उसलाई निस्क्यो मलाई निस्केन भन्ने अवस्था छैन यसमा। त्यसैले योबाट सबैलाई बचाउनको लागि हामीले यो प्रयत्न गरेका छौँ। अहिले हामीले काठमाडौँ उपत्यकाको 3 जिल्लाको 16 स्थानमा चाहिँ यही लेभलको चाहिँ ट्याङ्की हिल ट्याङ्कमा चाहिँ पानीको व्यवस्था गरेर इस्टाब्लिस गर्दैछौँ। हामी सम्भवतः आज धेरै ठाउँमा गरिसक्छौँ र आज र भोलिमा सक्छौँ। हाम्रो तयारी भइसकेको छ, सबै इस्टाब्लिस गर्न मात्रै बाँकी हो, गर्छौँ। र यो प्रभावकारी भयो र आम नागरिकले मन पराउनु भयो, साँच्चै यसबाट चाहिँ बचाउ हुन सक्ने रहेछ भन्ने भयो भने फेरि हामीले सहकार्य गरेर अन्य चोक चोकमा विभिन्न ठाउँ ठाउँमा बढीभन्दा बढी स्थानहरूमा चाहिँ हामीले यो पानी ट्याङ्कीको उपलब्ध गराउँछौँ अथवा यस्तो सुविधा उपलब्ध गराउँछौँ। अहिले यो सुविधाको लागि चाहिँ हामीलाई माछापुच्छ्रे ब्याङ्कसँग हामीले समन्वय गरेका छौँ। यसमा हाम्रो केही र माछापुच्छ्रे ब्याङ्कको चाहिँ केही सपोर्ट भएको छ। अब यस्तै किसिमको विस्तार गर्ने क्रममा हामी अन्य यस्तै निकायहरूसँग पनि समन्वय गरेर सिटीभरि नै लैजान्छौँ। कमसेकम हामीले यसलाई चाहिँ मुलुकभरि नै अथवा के अन्तर्राष्ट्रिय हिसाबले पनि सबै ठाउँमा अब चाहिँ यो कोरोनाको डर छैन भन्ने अवस्था नपुगेसम्म यसलाई कन्टिन्यू राख्नुपर्छ भन्ने हिसाबले हामीले स्टार्ट गरेर काम गरिराखेका छौँ।
जो चाहिँ यसको समन्वय सँगसँगै नागरिकहरूले योबाट फाइदा लिन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ होला? किनभने हाल चाहिँ पानी र साबुनले मात्र त उहाँहरू एनफ नहुन सक्छ।
होइन, मैले तपाईँको हिजो एउटा रत्न पार्कमा राखेर एउटा यसको के रहेछ फिडब्याक भनेर हेरिसकेँ। अब पचासौँ नागरिकहरू दिनभरि त्यसमा चाहिँ धोइराख्नु भएको थियो, हात धोइराख्नु भएको थियो, उहाँहरू असाध्यै खुसी हुनुहुन्थ्यो। यो चाहिँ यति एकदमै राम्रो भयो। यसले चाहिँ हामीलाई चाहिँ सुरक्षित हुनलाई मद्दत गर्छ। मास्कभन्दा पनि प्रभावकारी भयो कि हामीले हाम्रो हात विभिन्न ठाउँमा चाहिँ कन्टामिनेसन भइराखेको छ, विभिन्न काम गरिराखेको छौँ, त्यो बेला कोरोनाका कीटाणुहरू हाम्रै हातमा आउँछन्, त्यही कीटाणु हातबाट मुखमा पुगेर चाहिँ हामीलाई समस्या हुने। त्यसैले यसरी साबुन पानीले हात धुन पायौँ भने यो समस्याबाट बच्न सकिन्छ। त्यसैले यो सराहनीय कार्य भनेर फिडब्याक आइसकेको छ। मलाई विश्वास छ कि आम नागरिकले यसको लागि चाहिँ पोजिटिभ हेर्नुहुन्छ र यसको उपयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
त्यसो सामानहरू भरे त्यो सँगसँगै पानीको क्याप जुन कति राख्नु भएको छ त्यो सँगसँगै चाहिँ कसरी फलोअप हुन्छ, तपाईँहरूले कसरी चाहिँ जस्तो डिटोल सकेला साबुन सकेला त्यो कुराहरू कसरी व्यवस्थापन गर्नुहुन्छ?
होइन, अहिले मैले स्थानीय प्रहरी जहाँ जहाँ राखेको छ, स्थानीय प्रहरीले कन्टिन्यू यसमा मोनिटर गरिराखेको हुन्छ र त्यहाँ सबै साबुनहरू राखिरहेको छ। हरेक दिन साबुनको खाँचो हुँदैन। र पानीको हकमा हामीले हाम्रै पुलिसकै गाडीबाट चाहिँ सबै ठाउँमा सकेसम्म धेरै ठाउँमा गर्छौँ। जहाँ हामी त्यहाँ भ्याउँदैनौँ त्यहाँ चाहिँ हामी किनेर खानेपानी छ त्यो खानेपानीलाई ड्रप गराउँछौँ। त्यसैले हामीले एक महिनाभरि कमसेकम अहिले एक महिनाको प्लानिङ छ, एक महिनाभरि लगभग एउटा ट्याङ्की राखेरमा 5,000 जति खर्च हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। पानी र साबुनको लागि 5,000 जति, सोह्र ठाउँमा राख्दा झन्डै झन्डै 80,000 जति खर्च हुनसक्छ दिनको, त्यसो पर डे।
उपत्यकामा चाहिँ कहाँ कहाँ राखिएको छ मेन
उपत्यकामा अहिले हामीले जस्तै यहाँ बानेश्वरमा राख्यौँ, रत्नमार्गमा राखेका छौँ, त्यसपछि हामीले अहिले गौशालामा राख्दैछौँ, त्यसपछि वीर हस्पिटल अगाडि, कान्ति अस्पताल अगाडि, टिचिङ हस्पिटल अगाडि, महाराज वृत्त अगाडि चोकमा, अनि के अरे हृदयलाल हस्पिटल अगाडि, भने मुख्य अहिले हस्पिटललाई केन्द्रित गरेर गरिराखेका छौँ। त्यो बाहेक यस्ता चोकहरूमा पनि हामीले राख्दाखेरि प्रभावकारी हुन्छ भन्ने हिसाबले चोक पनि छनौट गरिराखेका छौँ।
नागरिकलाई के भन्न चाहनुहुन्छ?
आम नागरिकलाई के भने यो कोरोनाको समस्या कुनै एउटा व्यक्ति विशेषको समस्या मात्रै भनेर बुझ्नु जरुरी हुन्न, त्यो गलत हुन्छ। त्यसैले हामीले यो साझा रूपमा लड्नु जरुरी छ। यो समस्याको लागि साझा रूपमा लड्नु जरुरी हुने भएको हुनाले सबैले आफ्नो सरसफाइमा ध्यान दिने र यो अहिले जस्तो हामीले राखेको छौँ साबुन पानीले हात धुने कुरा, यसले एउटा जनचेतना पनि हो। यहाँ बाहिर पब्लिकले हामीले साबुन पानीले हात धोएपछि घरमा पनि साबुन पानीले हात धुन्छौँ। यो चेतनालाई सबै ठाउँमा फैलाउन पनि सजिलो हुन्छ र यसको उपयोग गर्न पनि म अनुरोध गर्दछु। र सबैले आफ्नो सुरक्षालाई ध्यान दियो भनेदेखि समग्रमा मुलुक सुरक्षा हुन्छ, समाज सुरक्षित हुन्छ भन्ने कुरालाई म आम नागरिकलाई यो कुरा बुझिदिनलाई अनुरोध गर्दछु।
जस्तो अर्को प्रसङ्ग चाहिँ जस्तो तपाईँ आफै अनुगमनमा जानुभएको छ, विशेष गरी बजारमा कालोबजारी भयो भने तपाईँ आफै प्रत्यक्ष अनुगमनमा खट्नु भएको थियो, के पाउनुभयो?
अहिलेसम्म अनुगमनमा जाँदाखेरि त्यत्रो ठुलो गुनासो छैन। हामीले जति बाहिर भनिरहेको छौँ कृत्रिम अभाव छ भनेर, त्यो अभाव छैन। सबै व्यापारी व्यवसायीहरूले सपोर्ट सहयोग गरेर आफूसँग भएका साधनहरू सुपथ मूल्यमा जुन उनीहरूको विगतमा बिक्री वितरण भइरहेको त्यही मूल्यमा बेचिराखेको छ। केही मास्कका कुराहरू कालोबजारी भएको कुराहरू त्यो हामीले कारवाहीको दायरामा ल्याइसकेका छौँ। अब यो कारवाहीको दायरामा आइसकेपछि आम नागरिकको चाहिँ अहिले यो असहज परिस्थितिमा विशेष गम्भीर अवस्थाको घडीमा सबैले आफूले सहयोग गर्नुपर्छ भन्ने किसिमको सबैमा भावना चाहिँ देखिएको छ।
कतिको निरन्तरता दिनुहुन्छ यो फलोअपलाई? किनभने सर्टेन टाइम आज गर्छ भोलि नगर्दाखेरि त्यो नागरिकसम्म त्यो मतलब आएको छ कि छैन अथवा यो खालको प्रभावकारिता छ कि छैन भनेर त उहाँहरू विश्वस्त हुने बाटो त छैन। कालोबजारी भइ नै रहेको छ भनेर हामीले सामाजिक सञ्जालहरूमा नागरिकबाट नै देखिरहेका छौँ, प्रहरीले अनुगमन गरिरहेका छौँ भनिरहेको छ। हजुर आफैले नै यति भन्दै गर्दा तर पनि नागरिक विश्वस्त त छैन।
म काठमाडौँको मेट्रोको प्रमुख हुँ। 3वटा जिल्ला मैले हेर्छु। त्यो 3वटा जिल्लामा मैले बोलिसकेँ। म निरन्तर कन्टिन्यू दिन्छु, तपाईँले भोलि पनि देख्न सक्नुहुन्छ। कहीँ कुनै पनि कमी कमजोरी हुँदैन। कहीँ कसैले ब्ल्याकमेल गर्ने अथवा ब्ल्याकमेलिङ गर्ने अथवा चाहिँ बढी कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने अथवा असमान किसिमले व्यवहार गर्ने पनि सूचना आउने साथ अपरेसन गर्छौँ, हामी कारवाही गर्छौँ र म आफै घुमी पनि राख्छु। यो मेरो प्रतिबद्धता हो।
सूचना कसरी पाउनुहुन्छ हजुरहरूलाई?
सूचनाको लागि हामीले 100 र 103मा पनि आह्वान गरेका छौँ र कसैले कति मान्छेहरूलाई त मैले पर्सनल मेरो नम्बर पनि दिएको छु, उहाँलाई थाहा पनि छ, उहाँले पर्सनली पनि फोन गरिराख्नु भएको छ। जहाँ फोन गर्नुभएको छ त्यो ठाउँमा उहाँहरूको समस्यालाई एड्रेस पनि गरिराखेका छौँ।
यो हाम्रो राजधानी काठमाडौँ बानेश्वर स्थित हो। कोरोना भाइरसको कारणले गर्दा आजभोलि भिड धेरै नै कम भएको छ।
कोरोना भाइरसको सन्तास छ, यो सन्तासबाट बाँच्न चाहिँ स्वास्थ्य विज्ञहरूले चाहिँ सकेसम्म बढीभन्दा बढी हात चाहिँ साबुन पानीले धुने भनेर भनिराख्नु भएको छ। त्यो कारणले गर्दा आम नागरिकलाई यो कोरोना भाइरसबाट बचाउनको लागि हामीले माछापुच्छ्रे ब्याङ्कसँग समन्वय गरेर एउटा प्रयास गरौँ कि सार्वजनिक ठाउँहरूमा यस्ता ठुल्ठुला पानीका क्षमता भएका चाहिँ सिन्टेक्स ट्याङ्कीहरू राखेर यसमा दैनिक पानी राख्ने र दैनिक साबुनहरू राखिदिने र आम नागरिकलाई पटक पटक हात धुनलाई अनुरोध गर्ने, यसबाट चाहिँ कोरोना भाइरसबाट बच्न सकिन्छ भन्ने हिसाबले हामीले यो प्रयास गरेका छौँ। यो हाम्रो महानगरीय प्रहरी कार्यालयबाट मैले र हाम्रो माछापुच्छ्रे ब्याङ्कबाट हाम्रो सन्तोष कोइराला सिओ साहबको समन्वयबाट यो कामहरू गरेका छौँ। र अहिले काठमाडौँ उपत्यकाको हामीले 16 ठाउँमा पहिलो फेजमा 16 ठाउँमा राख्छौँ। त्यसपछि यो प्रभावकारी भयो र यसले चाहिँ आम नागरिकलाई सन्तुष्टि दियो, उहाँहरूले यसलाई चाहिँ राम्रो चिज भनेर भन्नुभयो भने फेरि हामी अन्य सार्वजनिक ठाउँमा पनि विस्तारको लागि प्रयास गर्नेछौँ।
भ्याउँदैन। साउन्ड आइदिएन
यो राजधानीको 16 स्थान हो कि राजधानी बाहिर पनि?
हजुर,
राजधानी बाहिर पनि हो कि यहीँ मात्रै हो?
अहिले काठमाडौँ र भक्तपुर ललितपुरमा छ। त्यसपछि अब अन्य ठाउँमा यो आम नागरिकले स्थानीय निकायहरूले यसलाई राम्रो भन्ने अनुभव गर्यो भने सायद अन्य निकायहरूले पनि पहल गर्छन् भन्ने हाम्रो विश्वास छ।
यो अहिलेको कोरोना भाइरसको महामारीका लागि चाहिँ एउटा ब्याङ्क पनि एउटा चाहिँ कर्पोरेट सिटिजन भएको हिसाबले यसको रोकथामका लागि केही सानो प्रयास गरौँ भनेर हामीले यो महानगरीय प्रहरी कार्यालय र माछापुच्छ्रे ब्याङ्कको संयुक्त तत्त्वावधानमा यो हामीले अहिलेको यो पानी ट्याङ्की राखेर हात धुने जुन प्रयास एउटाको थालनी गरेका छौँ।
खोल्दैन। सबै खोलेको हाल्देऊ न।
र यसले चाहिँ मलाई लाग्छ यहाँ बाटोमा हिँड्नुहुने जति पनि हाम्रो सर्वसाधारणहरू हुनुहुन्छ उहाँहरूलाई यसबाट यसको रोकथामका लागि र यसबाट रोकिनका लागि चाहिँ सहयोग गर्नेछ।
के के त्यसलाई तानेर अलिकति दिनुपर्छ।
र डिआई सरले भन्नुभए अनुसार हामी चाहिँ यसको चाहिँ अहिले यो सुरुको चरणमा हामीले एउटा प्रयास गरेका छौँ र यो चाहिँ सफलता भयो र यसमा सबैको साथ सहयोग मिल्यो भने अरू ठाउँतिर पनि हामीले यसलाई चाहिँ कन्टिन्यू गर्छौँ भन्ने हाम्रो चाहिँ धारणा।
कति ठाउँमा यहाँले हाल्दै हुनुहुन्छ आज?
अहिले 16 ठाउँमा काठमाडौँ भ्यालीभित्र 16 ठाउँमा हालिरहेका छौँ।
त्यो ठाउँमा हाल्दै हुनुहुन्छ।
अनि हजुर त्यस पछाडि अब हामीले चाहिँ यसको चाहिँ उपादेयताको चाहिँ मूल्याङ्कन गर्छौँ र अनि त्यस पछाडि सबैको सल्लाहमा अरू ठाउँहरूमा विस्तार गरेर लगाउने निर्णय
आजै हालिन्छ कि अन्त पनि हाल्छ? अन्त
अहिले हामीले 16 ठाउँमा तयारी गरिसकेका छौँ। हाम्रो यो अनुसारको हिल ट्याङ्कहरू तयार भइसकेका छ, लोकेसनहरू छानिसकेका छौँ।
त्यहाँ पनि हालिँदैछ भन्नु पऱ्यो हाल्छ।
यसपछि यसको फिडब्याक लिएर अनि अन्य ठाउँमा कहाँ कहाँ राख्नुपर्छ, अन्य महत्त्वपूर्ण ठाउँहरूमा राख्दा उपयोगी हुन्छ भने अनि त्यसपछि हामी समन्वय गरेर राख्छौँ।
धन्यवाद।
धन्यवाद। अब साबुन पानीले पटक पटक हात धुनुहोस् भन्नुहुन्छ र साबुन पानी बाहिर मान्छे नेपाली नागरिकहरू बाहिर काममा निस्केपछि साबुन पानी कहाँ पाउने? यो साबुन पानी पाउने सहजता होस्, उहाँहरूले बाहिर निस्किसकेपछि पटक पटक साबुन पानीले हात धुने अवस्था सिर्जना होस्, त्यो अवस्था हामीले उपलब्ध गराउँ भन्ने हिसाबले हामीले यो अभियान चलाएको हौँ। यो अभियान अन्तर्गत अहिले हामीले काठमाडौँ उपत्यकाको 3 जिल्लामा 16 ठाउँमा चाहिँ यो पानी हिल ट्याङ्क 5000 लिटर क्षमताको हिल ट्याङ्क राखेर चाहिँ त्यसमा पानी र 24 घन्टा साबुन उपलब्ध गराउने व्यवस्था गरेका छौँ। अब यो पछि हामीले चाहिँ पब्लिकबाट यसको राम्रो रेस्पोन्स आयो, यो राम्रो कार्य भयो, यसबाट चाहिँ कोरोना भाइरस विरुद्ध लड्नलाई सपोर्ट पुग्यो, सहयोग पुग्यो भन्ने आयो भने अनि अन्य ठाउँमा पनि विस्तार गरेर हामी लैजाने योजना छ।
आज चाहिँ कति ठाउँ?
आज हामी 16 ठाउँमा तयार गरिसकेका छौँ। हामीसँग यो ट्याङ्की
जनचेतनाको लागि उहाँहरूले गर्नुभएको धेरै योगदान पुगेको छ, धेरै नै। त्यस्तो हुनुपर्छ, सबै ठाउँमा गर्नु लाग्नु भएको छ। विश्वराज सरलाई सराहनीय मान्छे हुनुहुन्छ, उहाँको योगदान हो यो। उहाँले धेरै ठाउँमा गराउनु भयो, तर साह्रै राम्रो भएको छ।
आइसलामा गरेर 16 ठाउँमा हामीले राख्दैछौँ।
अहिले चाहिँ सुरुवात चाहिँ यहीँबाट हो या अरू ठाउँमा राखिसक्नु भयो?
अहिले हामीले औपचारिक हिसाबले सुरुवात यहाँबाट गऱ्यौँ, तर अहिले हामीले रत्नपार्कमा पनि राखिसकेका छौँ, हिजै राखिसकेका छौँ, हिजै त्यो प्रयोगमा आइसकेको छ। तर आधिकारिक रूपमा औपचारिक हिसाबले चाहिँ यहाँबाट सुरुवात गर्दैछौँ। अब यसपछि अहिले तुरन्तै हामीले गौशालामा राख्दैछौँ, यसपछि हामी विभिन्न ठाउँमा राख्छौँ, काठमाडौँको र ललितपुर भक्तपुर गरेर टोटल 16 ठाउँमा राख्छौँ। र यो पोजिटिभ भयो, यसबाट पोजिटिभ मेसेज आयो र आम पब्लिकले रुचाउनु भयो भने त्यसपछि हामी विस्तार गरेर लैजान्छौँ।
यो चाहिँ तपाईँहरूको पहिलो सुरुवाती तयारी हो।
पहिलो मतलब यो हामीले पानीको ट्याङ्की राख्ने, यो 5000 लिटरको ट्याङ्की राख्ने र त्यसमा अहोरात्र साबुन पानी उपलब्ध गराइदिने र पानी जहिले पनि भरिराख्ने भनेर चाहिँ सुरुवात गरेको यो पहिलो हो।
ए हस् हस्, धन्यवाद।
धन्यवाद।
हुँदैन र?
होइन, अहिले त नेपालमा त्यो खतरा आइसकेको छैन। भोलिका दिनमा हामी आइसोलेसनका प्लेसमा जति कम बस्ती भएको ठाउँमा हामी पुग्छौँ उति सुरक्षित हुन्छौँ हामी।
यस्तो कोरोनाबाट बच्न चाहिँ उपत्यकाभित्र यो बाहेक अरू के के कामहरू चलिरहेको छ?
अहिले पहिलो फेजमा हामीले चाहिँ केही मास्क हाम्रै सुरक्षाकर्मीहरूको लागि मास्कको व्यवस्था गरेका छौँ। दोस्रो चाहिँ यो आम नागरिकको लागि यो पानीको व्यवस्था गरेका छौँ। अब हामी अध्ययन गर्दैछौँ कि के गर्दाखेरि सबभन्दा यो जोखिमबाट बच्नको लागि प्रभावकारी हुन्छ भनेर। जस्तै अहिले यो पानीको विस्तारको हामीले एयरपोर्टमा पनि राखिराखेका छौँ, किनभने एयरपोर्टको डोमेस्टिक र इन्टरनेसनल दुइटै एयरपोर्टमा आवाजात हुने ठाउँमा आजै हामी यो इस्टाब्लिस गर्छौँ। भनेपछि यो महत्त्वपूर्ण ठाउँमा सबैभन्दा बढी प्रभावकारी चाहिँ साबुन पानीले हात धुने नै हो भन्ने भएको हुनाले योतर्फ हामीले ध्यान दिएका छौँ अहिले पहिलो फेजमा। पछिल्ला दिनहरूमा हामीले फेरि अन्य सेक्टरमा पनि यस्तै काम गर्दाखेरि राम्रो हुन्छ भन्ने भने त्यो सेक्टरमा पनि काम प्रारम्भ गर्छौँ।
धन्यवाद।
हस्, धन्यवाद। एकदमै पोजिटिभ भयो, यसलाई विस्तार गरेर लान सक्दाखेरि हामीले राम्रै
हुन्छ, अरू हेर्नु यस्तो गरौँ सल्लाह।
पछि सल्लाह गर्नु। अहिले म।